ल, अब आज हामीले यहाँनिर पढ्ने कुरा के छ त भन्दाखेरि हामीले आज टाइप्स अफ बोन्डको बारेमा स्टडी गर्न गइरहेछौँ है। Types of chemical bond, types of chemical bond अथवा टाइप्स अफ केमिकल बन्ड्स जे भन्यो भने है। अब यो केमिकल्स भनेको के हो? केमिकल्स भनेको यहाँनिर हामीले बुझ्नुपर्छ जुन हाम्रो एटम्स अर मोलिक्युल्स हुन्छ त्यसलाई हामी के भन्छौँ? केमिकल्स भनेर भन्छौँ। ओके, यसलाई हामी केमिकल्स भनेर भन्छौँ। र यो जुन बन्ड छ, यो बन्ड भनेको चाहिँ के हो त भन्दाखेरि force holding the atoms together, force holding the atoms together, यसलाई हामी के भन्छौँ? बोन्ड। जुन एटम्स र मोलिक्युल्सहरू चाहिँ एक अर्कामा एउटा सर्टेन एट्र्याक्टिभ फोर्सले एक अर्कामा बाइन्ड भएर बसेका छन्, एट्र्याक्टिभ फोर्सले एक अर्कामा बाइन्ड भएर बसेका छन्, यिनीहरूलाई नै हामी के भन्छौँ त भन्दाखेरि बोन्ड भनेर भन्छौँ। अब यो बोन्ड भनेपछि सर्टेन एमाउन्ट अफ एनर्जी यहाँनिर खर्च हुन्छ, यावत कुराहरू हुन्छ, त्यो बेग्लै कुरा हो, त्यो थर्मोडाइनामिक्सको पाटोमा जान्छ है, थर्मोडाइनामिक्सको पाटोमा जान्छ जुन तिमीहरूले 11 क्लासमा डिटेलली पढि नै हाल्छौ। बट यति हामीले बुझ्नु पर्यो कि यहाँनिर यो बोन्ड भनेको यस्तो फोर्स हो जसले चाहिँ एटमहरूलाई टुगेदर राखिरहेको छ, होल्ड गरेर राखिरहेको छ। केमिकल भनेको चाहिँ एटम्स र मोलिकुल्स। यहाँनिरबाट हामीले के देख्यौँ भन्दाखेरि बोन्डले गर्दाखेरि एटम्स र मोलिकुल्सहरू एकअर्कासँग जोडिएर बसेका छन्। अब हामीसँग यो कसरी जोडिएर बसेका छन् त, कसरी जोडिएर बसेका छन् त भन्ने कुरामा विभिन्न प्रकारका बोन्डहरू छन्। जस्तै हामीसँग आयोनिक बोन्ड हुन्छ, कोभ्यालेन्ट बोन्ड हुन्छ, इलेक्ट्रोभ्यालेन्ट, सरी आयोनिक बोन्ड भनेको इलेक्ट्रोभ्यालेन्ट हो, इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड, कोभ्यालेन्ट बोन्ड हैन, त्यसै गरी मेटालिक बोन्ड र हाइड्रोजन बोन्ड हुन्छ। हाइड्रोजन बोन्ड तपाईहरुलाई पढ्न छोडिदिने हो, अरू तीनवटा कुराहरू चाहिँ हामीले यहाँनिर आज पढ्ने हो। अब सुरुवात गरौँ गजलबाट। एक नम्बरमा हाम्रो के आउँछ त? एक नम्बरमा आउँछ हाम्रो आयोनिक बोन्ड, जसलाई हामी के भन्छौँ त? इलेक्ट्रोभ्यालेन्ट, जसलाई हामी इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेर नै भन्छौँ। ओके, यसलाई हामी के भन्छौँ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेर पनि भन्छौँ। जेनरली यो आयोनिक बोन्ड भनेको केमा चाहिँ आउँछ त? Generally they work only on ions भनेको जुन हाम्रो चार्ज पार्टिकल्सहरू हुन्छ हो त्यसमा चाहिँ यो आयोनिक बोन्डले काम गर्ने हो। जुन हाम्रो चार्ज पार्टिकल्सहरू हुन्छ, हिजो हामीले जुन क्याटायोन एनायोन भनेर हेरेको थियौँ हो त्यही चार्ज पार्टिकल्सहरूलाई आयोन्स भनेर भनिन्छ र त्यही आयोन्सहरूको अन्तर्गत यसले काम गर्ने हो। It happens between के त, यो के को बिचमा हुन्छ त भन्दा मेटल एन्ड नन मेटल। यो के को बिचमा हुने रहेछ त? मेटल र नन मेटलको बिचमा हुने रहेछ। ओके, ठिक छ। मेटल र नन मेटलको बिचमा चाहिँ यो प्रकारको बोन्डिङ हामीले देख्न सक्ने रहेछौँ है। यो कुराहरू छ। अब यहाँ मेटल भनेपछि यसले के गर्छ त? इलेक्ट्रोन। यो मेटलले के काम के हो? मेटलको कामै इलेक्ट्रोन लुज गर्ने हो हैन। यहाँनिर जुन मेटल छ यो मेटलले इलेक्ट्रोन लुज गर्छ अर्को जुन नन मेटल छ, यो नन मेटलले इलेक्ट्रोन गेन गर्छ हो। मेटलले इलेक्ट्रोन लुज गर्छ, नन मेटलले इलेक्ट्रोन गेन गर्छ। ठिक छ। आयोनिक बोन्ड भनेको आयोन्समा मात्रै काम गर्छ, क्याटायोन्स र एनायोन्समा काम गर्छ र यो चाहिँ मेटल र नन मेटलको बिचमा हुन जान्छ है त। एउटाले इलेक्ट्रोन लुज गर्छ, अर्कोले जेनेरल्ली गेन गर्छ र त्यहाँबाट चाहिँ तपाईँको भ्यालुहरू जेनरली अथवा जे निस्किनु पर्नेछ त्यो भ्यालुजहरू यहाँनिर निस्किन जान्छ है। आयन्सहरूको बिचमा कुनै यसमा केही लफडा छैन, सिम्पल सिम्पल कुरा छ है त। अब यसलाई एकचोटि बुझौँ है, यसलाई एकचोटि बुझौँ है त। मानौ यहाँनिर एउटा रियाक्सन अथवा एउटा एक्जाम्पल हेरौँ। एक्जाम्पलमा के छ, मानौ 2Na यो एउटा सलिड भयो, अर्को छ Cl2 यो एउटा ग्यास भयो। यो रियाक्सन भएर के फर्म हुन्छ त, 2NaCl भनेर फर्म हुन्छ, जुन एउटा के हो, सलिड हो है। 2NaCl form हुन्छ जुन एउटा सलिड हो। अब एक्ज्याक्टली यो कसरी फर्म हुन्छ त, Na भनेको अल्काली मेटल हो हैन, क्लोरिन भनेको हेलोजेन हो। सबैभन्दा राम्रो मेटल र सबैभन्दा राम्रो नन मेटलको एक्जाम्पल हेलोजेन भनेको होइन, अनि यता मेटल भनेको अल्काली मेटल सबैभन्दा राम्रो। अब यसमा काम कसरी हुन्छ त स्टेप वाइज हेर्ने हो भने, मानौ पहिलो कुरा एनएले के गर्छ, Na र Cl को, यसलाई चाहिँ डट स्ट्रक्चर भनेर पनि भनिन्छ है। Na को बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ, Na को बाहिर तपाईहरुको एउटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी अर्को छ क्लोरिन, 1 2 4 5 6 7 हो, यसको बाहिर 7वटा इलेक्ट्रोन हुन्छ। Na को बाहिर तपाईहरुको एउटा इलेक्ट्रोन हुन जान्छ। यतिमा त तपाईहरुलाई क्लियर छ। अब एनएले ट्रिङ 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 घन्टी बजाउँछ Cl को हैन, घन्टी बजाउँछ, अरे के छ क्लोरिन हैन, are you free हैन, are you free nowadays, yes we can meet sometimes भन्छ यसले हैन। भनेपछि 2 नम्बरमा के हुन्छ त भन्दा यो Na जुन छ, यो एनएले चाहिँ, यो एनएले के गर्ने चाहिँ यहाँनिर क्लोरिन छ 5 छ, यहाँ 7 छ, यसले यतापट्टि ट्रान्सफर गर्छ, यहाँनिर आउँछ। अब एनएले एउटा इलेक्ट्रोन लुज गर्यो, यसको प्लस चार्ज आयो, क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्यो, यसको माइनस चार्ज आयो। भनेपछि स्टेप नम्बर 3 मा हामी जाउँ। स्टेप नम्बर 3 मा के हुने भयो, हामीसँग आउने भयो Na plus, अनि अर्को यहाँनिर के आउँछ Cl minus हो, Na plus र Cl minus. अब तिमीहरूले के को विज्ञापन हो यार, त्यो क्लोजअपको विज्ञापन तिमीहरूले सुनेको छौ, नजिक आऊ नजिक आऊ नजिक आऊ हैन। यहाँ पनि के हुन्छ त, चाहँदा नचाहँदै पनि यिनीहरू के गर्नु पर्यो, नजिक आउनु पर्यो, किनभने एउटा पोजिटिभ छ अर्को नेगेटिभ छ। यो भइदिइसकेपछि समस्या के भइदिन्छ भने यिनीहरू जसरी भए पनि एट्र्याक्ट हुनै गर्छ, रुल हो यो हैन। पोजिटिभ र नेगेटिभ चाहिँ एट्र्याक्ट हुन्छ। अब एट्र्याक्ट भएर यिनीहरूले एउटा बनाउँछ NaCl, जुन तिमीहरूको क्लोजअप टुथपेस्टमा पनि छ होला, चेक गर है। त्यत्रो विज्ञापनमा भनिरहेको छ नुन नभएको टुथपेस्ट युज नगर्नु है भनेर विज्ञापनमा भनिरहेको छ भने चाहिँ युज गरेर नि दाँत बिग्रेला है त। ल यहाँ हेर, अर्को इक्जाम्पलमा हेरौँ। मानौ Mg plus O2, Mg र O2 react भयो भने के बन्छ, MgO बन्छ। मैले ब्यालेन्स्ड रियाक्सन लेखेको छैन है, MgO बन्छ। अब फर्स्ट स्टेपमा यहाँनिर हेरौँ। फर्स्ट स्टेपमा यहाँनिर Mg को बाहिर दुईवटा इलेक्ट्रोन छ, Mg को बाहिर दुईवटा इलेक्ट्रोन छ, अक्सिजनको बाहिर 1 2 3 4 5 6वटा इलेक्ट्रोन छ हो। दोस्रो स्टेपमा के गरिदिन्छ भने यो Mg ले आफूसँग भएको जुन दुईवटा इलेक्ट्रोन छ, आफूसँग भएको जुन दुईवटा इलेक्ट्रोन छ त्यो कसलाई दिन्छ त? अक्सिजनलाई दिन्छ। लाउ त बाबु इलेक्ट्रोन लग, खुसी हौ हैन भनेर। अब यहाँनिर हुन्छ 2 प्लस, यहाँनिर हुन्छ 2 माइनस, किनभने एउटाले दुईटा लुज गर्यो, अर्कोले दुईवटा गेन गर्यो। थर्ड नम्बरमा यहाँ के आउने भयो? Mg 2 plus आउने भयो, अर्को यहाँनिर O को 2 माइनस आउने भयो। फाइनल्ली यिनीहरू दुइटै जोडिएर के बन्छ त? MgO बन्छ। हो, अब यो बोन्ड एकदमै स्ट्रङ हुन्छ है, यो बोन्ड तिमीहरूको स्ट्रङ हुन्छ आयनिक बोन्डहरू, किनभने जब पोजिटिभ र नेगेटिभ चार्ज यसरी जोडिएको छ यिनीहरूलाई छुट्याउन एकदमै गाह्रो हुन्छ, ठिक छ, एकदमै गाह्रो हुन्छ छुट्याउनको लागि। जब यसरी बोन्ड फर्मेसन भएको हुन्छ यिनीहरूलाई छुट्याउन एकदम साह्रो गाह्रो अप्ठ्यारो हुन जान्छ। क्लियर छ कुरा? क्लियर? तिमीहरूलाई आयनिक बोन्ड त पक्कै पनि बुझ्यौ होला, बुझ्यौ है? यो चाहिँ तिमीहरूको के भयो? आयोनिक बोन्ड भयो। अब यसमा खासै अरू कुरा बुझ्नुपर्ने केही पनि छैन। एउटा कुरा तिमीहरूलाई के लाग्न सक्छ, जुन अस्ति अस्ति पनि तिमीहरूले कसैले सोधिरहेको थियो कि सर बोन्ड किन बनाउनु पर्छ? जेनेरली बोन्ड बनाउनु भनेको लोवेस्ट इनर्जीमा जानु हो है। अब लोवेस्ट इनर्जीमा जानको लागि के गर्नुपर्छ, कसरी जान्छ भन्ने कुरा त अहिले हामी कुरा गर्दैनौँ होइन, आउट अफ हाम्रो ट्र्याक जान्छ फेरि कुरा। हामी जस्ट के भन्छौँ भन्दा लोवेस्ट इनर्जी हुन्छ, लोवेस्ट इनर्जी हुँदा अब जेनरली उनीहरूलाई सजिलो हुन्छ, आनन्दले बस्नु पायो है, यो हुन जान्छ। ओके, अब हामीले पहिलो प्रकारको आयोनिक बोन्डिङ भनेर त पढ्यौँ। दोस्रोमा आउँछ तिमीहरूको कोभ्यालेन्ट बोन्ड। दोस्रोमा तिमीहरूको के आउँछ त? Covalent bond. यो कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ कुन चाहिँ जीव जन्तुको नाम हो त? ठिक छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि है, यसमा के हुन्छ त भन्दाखेरि के हुन्छ कोभ्यालेन्ट बोन्डमा? के हुन्छ खोइ कोभ्यालेन्ट बोन्डमा?
Pairing of electrons.
Sir यो कोभ्यालेन्ट बोन्ड भनेको के रसभरीको नाम हो भनेर नभन नि तिमीहरू।
इलेक्ट्रोन सेयर हुन्छ।
ए
Sharing of electrons.
Sharing of electrons, sharing of electrons हुन जान्छ एउटा सर्टेन स्पेसमा, ठिक छ, एउटा सर्टेन स्पेसमा त्यो जुन न्युक्लियसहरू छ त्यो न्युक्लियसहरू बिचको एउटा सर्टेन स्पेसमा इलेक्ट्रोन सेयर हुन्छ। र यो जेनरली केमा अकर गर्छ त भन्दा occurs in between non metals, generally non मेटल्सहरू बिचमा मात्रै अकर हुने काम गर्छ एन्ड is very common, ठिक छ। यो चाहिँ generally and is also very common, एकदम धेरै हुने रियाक्सन कोभ्यालेन्ट बोन्ड्सहरू, सरी सब बन्ने बोन्ड्सहरूमा यो जेनरली यसको थियोरी चाहिँ कोभ्यालेन्ट बोन्डको थियोरी GN Lewis, जुन यो डट स्ट्रक्चर हामी युज गरिरहेछौँ माथि इलेक्ट्रोनको डट स्ट्रक्चर, त्यो उनले पनि Lewis dot structure, Lewis base, Lewis acid यावत यावत पनि पढ्नुपर्छ तपाईँहरूले। 1916मा उनले कोभ्यालेन्ट बोन्डको कन्सेप्ट निकालेको थिए र अहिलेसम्म पनि जेनरली यही नै कुराहरू गरिन्छ, ठिक छ, यही नै कुराहरू गरिन्छ है। ओके, यहाँसम्म त केही पनि छैन। अब यो कोभ्यालेन्ट बोन्डले के गर्ने रहेछ? इलेक्ट्रोनहरू सेयर गर्ने रहेछ। अब यो सेयरिङले स्टेबिलिटी ल्याउँछ क्या तपाईँहरूको, ठिक छ। यसले के गर्छ त? ऊ ल्याइदिन्छ। जस्तै यसको एउटा इक्जाम्पल, अब तपाईँहरूको मध्ये धेरैजनाले सर यो त हाइड्रोजन त के भन्छ मेटल पनि हुन सक्छ नि, बट एउटा इक्जाम्पल दिएको क्या, एउटा मैले इक्जाम्पल दिइरहेको छु। मानौ मैले एउटा इक्जाम्पल लिएँ यहाँनिर हाइड्रोजन मोलिक्युल आयोनको इक्जाम्पल लिएँ H2+। अब यो H2+मा हेर त, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्थ्यो, दुईवटा हाइड्रोजनमा त तिमीहरूको दुईवटा इलेक्ट्रोन हुनुपर्ने हो कि होइन? अब मैले यहाँ के गर्दै मानौ है एक्जाम्पलको लागि, यदि यस्तो बन्यो भने एक्जाम्पल हो, एउटा प्लस लेख्नु भनेको एउटा इलेक्ट्रोन लुज गरेको छ भनेपछि अहिलेको लागि यो महाशयसँग के छ? दुईवटा प्रोटोन छ र एउटा इलेक्ट्रोन छ। हो, यसमा कसैलाई पनि कन्फ्युजन छैन नि है। यसमा दुईटा प्रोटोन एउटा इलेक्ट्रोन छ। त्यसै गरी यदि मैले H2 2+ गरेँ भने यसमा दुईवटा प्रोटोन हुन्छ, यसमा पनि कसैलाई कन्फ्युजन छैन नि है, दुईवटा इलेक्ट्रोन हटाइदियो। तर मैले एउटा क्वेसन सोधेँ यहाँनिर, is it possible normally? Normally भनेको फ्युजन फिजनवाला रियाक्सनहरू नभइकन के यो पोसिबल छ होला H2+ बनाउन? के यो पोसिबल छ होला? पोसिबल छ भने किन पोसिबल छ, इम्पोसिबल छ भने किन इम्पोसिबल छ? प्लिज केटाकेटीहरू,
सर पोसिबल छ सर।
कसरी
त्यो दुईवटा हाइड्रोजनमा एउटा एउटा इलेक्ट्रोन हुन्छ नि, त्यो सेयर गरेर दुवै डुप्लेट।
हटाइदियो भने H2 2+ लेखिरहेको छु, दुईवटा प्रोटोन मात्रै छ, यो मोलिक्युल आयन पोसिबल छ कि छैन भनेर सोधिरहेको छु मैले। यो रियल स्ट्रक्चर, यो स्ट्रक्चर रियल वर्ल्डमा पोसिबल छ कि छैन? यो जेनरली पोसिबल हुँदैन। किन? दुईटा प्रोटोन छ, दुईटा प्रोटोनले त रिपेल गर्छ कि गर्दैन? The protons repel each other. Okay, प्रोटोन्सहरूले के गर्छ? एक अर्कालाई रिपेल गर्छ, ठिक छ। So it cannot exist, so it cannot exist. अब यहाँनिर यिनीहरूलाई ब्यालेन्स गर्ने त केही छैन नि त, हो कि होइन? यिनीहरूलाई ब्यालेन्स गर्ने त केही छैन यो रिपल्सनलाई। यिनीहरू रिपेल गरेको गरे गर्छ भनेपछि यिनीहरू सँगै बस्न सक्छ त? सक्दैनन्। हो, यो भनेको चाहिँ कस्तो हो त?
सर किन रिपेल गर्छ र यो दुइटामा?
अरे यार, अनि दुईटा प्रोटोन मात्रै छ त यार। रिपेल भनेको के हो भन्दैछ एकटा, रिपेल भनेको के हो भन्दै त बाबुलाई। अरे केटा हो, इधर त आज सबै भाङ खाए क्या यार, कोही बोल्दैन त।
आफूतिर तान्ने होइन?
ढकेल्नु।
प्रभु
टाढा हुनु।
मलाई कस्तो लागिरहेछ नि केटा हो,
रिपेल भनेको भाग्नु होइन?
हटाउनु।
माथि आकाशबाट एउटा मलाई डोरी आइरहेको छ र आकाशमा भाइ त यो डोरीमा टाउको राख, आफ्नो घाँटी राख, म तँलाई माथि तान्छु भनेर भनिरहेको छ डोरीले। के भनेको तिमीहरूले, के भनेको? रिपेल भनेको ढकेल्नु होइन केटाहरू।
हटाउन नि हो सर।
म्याग्नेटको सेम साइड जस्तो हुन्छ सर।
यस, ए कन्फर्म, आमा भाइ कन्फर्म गर्नु थियो भनिदिन्छ यार। ठिक छ, म ओटिपी पनि पठाउँछु, चिन्ता नगर अहिले। ल ओके, माइक चाहिँ अफ गरिदिउँ न यार, यो पुरै त्यहाँ एरोडाइनामिक्सको साउन्ड आइरहेछ, हवाई जहाजमा चढे जस्तो।
ल यहाँ हेर, रिपेल गर्छ भनेपछि एक्जिस्ट गर्न सक्छ त शेखर भाइ?
हजुर सर।
यो एक्जिस्ट गर्न सक्छ त?
सर फेरि भन्नु त क्वेसन के भन्नुभयो?
दुईटा यो H2 2+ exist गर्न सक्छ?
सक्छ होला सर।
फेरि होला भन्दैछ। अब त त्यो डोरी झन् तल घाँटीबाट खुट्टामा पनि बाँध्छु भाइ म तँलाई भन्दैछ।
सक्छ सर, सक्छ।
अरे दुईटा प्रोटोन सँगै आयो भने कसरी बस्छ? दुईटा प्रोटोन सँगै आयो भने कसरी बस्छ? इमेजिन यो भनेको कस्तो हो भने निबा निबी आफ्टर 1 मन्थ भने जस्तो हो। निबा निबी अन फर्स्ट डे, तिमी र म जिन्दगीभरि बस्ने ल, निबा निबी आफ्टर 1 मन्थ म तेरो अनुहार पनि हेर्न सक्दिनँ। यो त्यस्तै हो, बुझौ केटा हो। यहाँ हेर, जेनेरली दुईवटा हाइड्रोजनको प्रोटोन मात्रै छ, प्रोटोन प्रोटोन मात्रै छ भने यिनीहरूले त एकअर्कालाई रिपेल गरेर सकिहाल्छ नि, होइन र? रिपेल गरेर सक्छ कि सक्दैन भनेपछि एउटा यता जान्छ एउटा यता जान्छ हो। आजदेखि तेरो मेरो बाटो फरक फरक, होइन, फरक फरक भयो, ठिक छ। एकछिन पनि सँगै बस्न सक्दैनन् हो, यस्तो हुन्छ यो। भनेपछि यो पोसिबल छैन। अब अर्को भाइले के सोध्दैछ, सर हाइड्रोजन आयन र हाइड्रोजन मोलिक्युल आयन एउटै हो कि फरक हो? एउटै हो भाइ, एउटै हो। हाइड्रोजन आयन भन्न खोजेको एटोमिक मात्रै पनि हुन सक्छ, तर मोलिक्युल भनेपछि H2 लाई जनाउन खोजेको नि त। हामी यहाँ बोन्डको बारेमा कुरा गरिरहेको छौँ क्या। ल अब यो त पोसिबल छैन, यो पोसिबल भएन, दुईटा प्रोटोनलाई मात्रै सँगै राख्न सकिएन। त्यसो भए अब के गर्न सकिन्छ होला त यहाँ? त्यसो भए के गर्न सकिन्छ होला? अब मानौ, यसो विचार गर, यो एउटा पार्टिकल भयो, यहाँ पनि अर्को एउटा प्रोटोन छ, यो बिचमा एउटा इलेक्ट्रोन आयो, यो बिचमा एउटा इलेक्ट्रोन आयो, यसरी। ओके, यस्तो ठाउँमा इलेक्ट्रोन आउँछ है। अब यो इलेक्ट्रोनको पोजिसन चाहिँ यो दुईटा न्युक्लियस, यो प्लस प्लस भनेको त न्युक्लियस हो नि त, प्रोटोनले त न्युक्लियस बनाउँछ है। अब यो इलेक्ट्रोनले के गरिदिन सक्छ? यो प्रोटोनलाई पनि आफूतिर तान्छ, यो प्रोटोनलाई पनि आफूतिर तान्छ हो। अनि अर्को इलेक्ट्रोनले पनि के गर्छ? यसलाई पनि आफूतिर तान्छ होला, तर जेनरली यो घुमिरहेको हुन्छ। सरी, यसलाई यसरी भन्नुभन्दा पनि, यसलाई यसरी भन्नुभन्दा नि यसले यसलाई आफूतिर तान्छ र यसले यसलाई आफूतिर तान्छ हो, ठिक छ। र यदि यिनीहरूको जुन एट्र्याक्टिभ फोर्स हुन्छ, अब यिनीहरूको मास बेग्लै भए पनि नि यहाँ रमाइलो के छ भने यिनीहरूको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन चाहिँ बराबर हुन्छ। दुईटा इलेक्ट्रोन बिचमा, दुईटा इलेक्ट्रोनको चार्ज जुन छ, दुईटा इलेक्ट्रोन बिचको चार्ज र दुईटा प्रोटोन बिचको हुने इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन बराबर हुन्छ, किनभने यो यिनीहरूको मासमा डिपेन्ड गर्दैन क्या, चार्जमा डिपेन्ड गर्छ। र एउटा प्रोटोनको र एउटा इलेक्ट्रोनको चार्ज बराबर नै हुन्छ। यो रमाइलो कुरा छ। इलेक्ट्रिक फिल्डको तरिकाले हेर्ने हो, इलेक्ट्रोस्ट्याटिक्सको तरिकाले हेर्ने हो भने केही पनि लफडा हुँदैन। र यदि यो एट्र्याक्सनले सबै अरू एट्र्याक्सन रिपल्सन त यहाँ सबैतिर भइ नै रहेको हुन्छ। यो इलेक्ट्रोन वरिपरि घुमिरहेको छ है, यो इलेक्ट्रोन यहाँ वरिपरि घुमिरहेको छ, यो नबिर्सने। अर्को इलेक्ट्रोन यो पनि यो वरिपरि घुमिरहेको छ, यो पनि नबिर्स। र हामीले यो इलेक्ट्रोन यस्तो पोजिसनमा राखेको छौँ, लाइभ सेयरिङ भनेर स्क्रिनमा आइरहेको छ, भिडियोलाई नै मिनिमाइज गरिरहेछ। शम्भु के भयो, के भयो यहाँ? शम्भु?
सर भिडियो नै सानो हेरिरहेछ त।
ओ my God, दया दरवाजा तोड्दो। उठ, मोबाइललाई पोर्ट्रेटबाट ल्यान्डस्केपमा लग न।
अँ गरेको छु सर, पनि त्यहाँ माथिमा live sharing on YouTube, live sharing on YouTube भनेर आइरहेको छ, पुरै स्क्रिन नै
मोबाइललाई अरू कसलाई लफडा भइरहेछ?
मेरोमा पनि भइरहेको छ।
मेरोमा नि आइरहेछ।
मेरोमा पनि भनेको के हो, कस्तो हो यो?
सबैमा आउँछ सर त्यस्तै।
मी टु मुभमेन्ट सुरु गरे त यार यिनीहरूले त। मेरोमा पनि भनेको के चाहिँ मेरोमा पनि के देखियो?
सर त्यो लाइभ सेयरिङको।
लाइभ सेयरिङ
ओके, त्यो त ठिक छ, तर तिमीहरूलाई पढ्न गाह्रो भएको छ यहाँ।
हजुर।
No sir.
त्यही त भइहाल्छ केटा हो, त्यसले के फरक पार्छ त? ठिक छ त। अब हामी हेर हामी यति रिच किड पनि हामी यति रिच किड पनि छैनौँ कि मानौ हाम्रो मोमोमा एउटा झिँगा आएर पर्यो भने के मोमोको प्लेट फ्याँकिन्छ त?
भिडियो हेरिन्छ त्यो।
झिँगा पो फ्याँकिन्छ त, हो कि होइन? त्यसरी बुझ न यार केटाहरू, खै तिमीहरू पनि यार, कि सर मैले मोमो नै खाएको छैन भन। ल ब्याक टु the topic है केटाहरू, जिस्किन थाल्यो नि, यस्तै दिन बित्छ। यहाँ हेर, नेक्स्टमा हामीले यति बुझ्यौँ यो हुन सक्दैन र यसको हुनको लागि यो कुरा हुनु पर्यो। अब यो कुरा हुँदाखेरि रमाइलो के हुन्छ भने है, यो कुरा हुँदाखेरि रमाइलो के हुन जान्छ भने मानौ जेनरली यस्तो प्रोसेसमा यसले के गर्ने भयो, यो न्युक्लियसलाई ब्यालेन्स गर्ने भयो है। हेर है, यो मानौ एटम नम्बर 1 हो, यो एटम नम्बर 2 हो। ध्यान दिएर सुन, यो एटम नम्बर 2 को इलेक्ट्रोनले एटम नम्बर 1 लाई ब्यालेन्स गरो र एटम नम्बर 1 को इलेक्ट्रोनले एटम नम्बर 2 लाई ब्यालेन्स गर्न काम दियो। भनेपछि यदि एटम नम्बर 1 को इलेक्ट्रोन नहुने हो भने पनि टाइ टाइ फिस हैन, 2 ब्यालेन्स हुँदैन र 2 नम्बरको हुँदैन नि 1। भनेपछि यो दुईटै इलेक्ट्रोन त एसेन्सियल छ। हो, यहाँनिर के बुझ्नु पर्यो त अब भन्दाखेरि इलेक्ट्रोन सेयर भइरहेको छ क्या। 2 को लागि 1 को इलेक्ट्रोन एसेन्सियल छ, 2 को लागि 1 को इलेक्ट्रोन एसेन्सियल छ। हो, यहाँनिर तिमीहरूले के बनायो, एउटा कोभ्यालेन्ट बोन्ड बनायो। त्यही भएर त सेयरिङ भनेको त यत्तिकै इलेक्ट्रोन त बक्लोल सेयर भएको छैन, केही न केही त कारण त छ हैन। एक दिन बुढाहरू बसेर आनन्दले बसिरहेका थिए, एउटाले भनेको ए केटा हो यो इलेक्ट्रोन यहाँ राखिदिउँ नि त भनेर त भने होइन। हेर, यो त एकदम रिसर्च गरेर धेरै सोचेर राखेको कुरा हो। हो, यहाँनिर तिमीहरूको बल्ल के भयो त, एउटा कोभ्यालेन्ट बोन्ड बन्यो, जहाँनिर एउटा हाइड्रोजनले अर्को हाइड्रोजनसँग के गरिरहेको छ, इलेक्ट्रोन सेयर गरिरहेको छ। यहाँनिर सेयरिङ भयो र यहाँनिर यही सेयरिङ के हुन गयो त, केयरिङ हुन गयो। अब हामीसँग यो एउटा मेन कारण हो कोभ्यालेन्ट बोन्ड यसरी फर्म हुन्छ भन्न खोजेको, एउटा ओभरअल डिस्क्रिप्सन मात्रै हो, ओभरअल डिस्क्रिप्सन मात्रै हो, अरू केही पनि होइन है, अरू केही पनि होइन, चिन्ता नगर। सर त्यो हेर्नु न, 2 को सीमा एउटा पोइन्ट लेख्नु भएको छ नि, बुझाइदिनु न है, फेरि बुझिनँ मैले त भन्दा। हजुर सर भन्दा नमस्ते भने मैले। त्यो जीएन लिविस भन्ने मान्छेले कोभ्यालेन्ट बोन्ड डिस्कभर गरेको 1916 मा। कहाँ छौ भाइ तिमी यार? ल 1 नम्बरमा के भन्न लागेको थियो नि बिर्सेँ यार मैले। तिमीहरू अलिकति टाइमली जोइन पनि हो र नोट्सहरू पनि लेख र भनेको कुरा पनि यसो सुन्दै गर है केटाकेटी हो। 1 नम्बरमा तिमीहरूको के आइरहेको छ त भन्दाखेरि बोन्ड यहाँ हेर, यहाँनिर हाइड्रोजन हाइड्रोजनमा एउटा एउटा मात्रै इलेक्ट्रोन सेयर भइरहेको छ है। भनेपछि यसले यहाँनिर के बनायो, सिङ्गल बोन्ड बनायो, सिङ्गल बोन्ड बनायो। दोस्रोमा मानौ कार्बन डाइअक्साइडमा यहाँनिर दुई दुईवटा इलेक्ट्रोन सेयर भइरहेको छ हो।
दुई दुईवटा इलेक्ट्रोन सेयर भइरहेको छ। यहाँनिर यसले के बनायो? को आयो नयाँ ऱ्यापर फेरि? ए माइक अफ गर न। ल अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा ट्रिपल बोन्ड है। ट्रिपल बोन्डको कुरा गर्दाखेरि कार्बन कार्बन बिचमा र एउटा यहाँ हाइड्रोजन आउन गयो, यो हुन जान्छ ट्रिपल बोन्ड। अब जेनेरल्ली यो चाहिँ पोसिबल छैन भन्छ क्या, क्वाड्रुपल बोन्ड चाहिँ पोसिबल छ कि छैन जेनरली थाहा छैन है। जेनरली क्वाड्रुपल बोन्ड पोसिबल नहुन पनि सक्छ, हुन पनि सक्छ। अब यसको एक्ज्याक्टली कन्क्लुसिभ इभिडेन्स चाहिँ छैन। जेनरली बोन्ड एङ्गलको हिसाबमा कुरा गर्ने हो भने, जेनरली बोन्ड एङ्गलको हिसाबमा कुरा गर्ने हो भने यो पोसिबल हुनु हुन्थेन है। बोन्ड एङ्गलको हिसाबमा कुरा गर्ने हो भने जेनरली पोसिबल हुनु हुन्थेन। काहीँ काहीँ चाहिँ लेखिरहेछ कि पोसिबल हुन्छ भन्ने टाइपको कुरा पनि गरिरहेको छ हैन, काहीँ काहीँ छैन। कस्तो हुन्छ अरे भने जब मैले कार्बन कार्बनको क्वाड्रुपल बोन्ड बनाउन खोज्छु, क्वाड्रुपल बोन्ड बनाउन खोज्दाखेरि त्यो बोन्ड एङ्गल पनि मिल्दैन, इनर्जी पनि त्यो धेरै चाहिन्छ अथवा त बोन्ड एङ्गलै बनाउन मिल्दैन भन्छ क्या। You can search about this, रमाइलो कुरा छ है। हो त्यो भन्छ। जस्तै अब सिङ्गल बोन्ड बनाउँदाखेरि 109.5 डिग्री हुन्छ, डबल बोन्ड बनाउँदाखेरि तिमीहरूको 120 डिग्री कति हुन्छ, ट्रिपल बोन्ड बनाउँदा 180 डिग्री हुन्छ। अब चारवटा बोन्ड बनाउनु पर्यो भने त चारवटा बोन्ड बनाउँदा त्यहाँनिर त्यस्तै लफडै सिर्जना हुन्छ है। चारवटा बोन्ड बनाउँदाखेरि अलिकति बनाउन गाह्रो हुन्छ, त्यो एङ्गलै देखिँदैन। त्यही भएर यो चाहिँ अलिकति इम्पोसिबल छ भनेर जेनरली भन्ने चलन छ।
कस्तो
बौला रहेछ।
उचाकै अहिले। ए माइक पनि रहेछ सर, सरी सरी।
कसलाई बौला भन्छ यो?
होइन कि साइडमा भाइले चलाइरहेको छ कि मैले सर।
मोबाइल अफ गर नि त यार, भाइको नि झन् फटा रहेछ नि त, दाइको पोलै खोलाइदियो भने।
सरी सर।
म त भाइले मलाई बौला भन्दै भनिरहेको त।
होइन होइन सर।
ए
सर अनि सुन्नु न,
हजुर।
यो कि अनि यो त्रिपल बोन्डसन मात्रै होइन र भएको, यो फोर्थ नम्बरको?
ए भाइ तिम्रो कान कहाँ छ भन त?
म त सिङ्गल डबल अनि त्रिपल मात्रै हो जस्तो लाग्थ्यो कि।
तिम्रो ओके, त्यही त मैले भर्खरै के भने भन त, भर्खरै यो तिमीले कस्तो बौला रहेछ भन्नुभन्दा दुई सेन्टेन्स अगाडि।
तपाईँलाई भनेको होइन कि त्यो?
त्यो त ओके मैले बुझेँ, त्योभन्दा दुईवटा सेन्टेन्स मैले के भने त अगाडि?
भन्नु न।
ले त्यो चाहिँ भन न मैले के भने।
अनि सर मैले भाइले चलाइरहेको थियो सर त्यति बेला।
अनि त्यो त चलाउनु दिनु भएन नि त।
सर अहिले अर्को कोठामा आएको छु कि, भन्नु न एकैचोटि, अब एकैचोटि।
नै
सर यसको रेकर्डेड भिडियो हुन्छ नि?
हुन्छ नि।
हुन्छ, म त्यही हेर्छु नि।
ल कति राम्रो विद्यार्थी। ए यो भाइले मेडल दियो एउटा सबैले।
मलाई?
ल अब यहाँ हेर।
सर।
हजुर।
के को बोन्ड हो र खास यो?
यो ऊ हो क्या, जेम्स बोन्डको स्पेक्टर हो क्या, हेरा छ? अथवा डाई एनदर डे त्यो पनि हेरेको छैन। डायमन्ड्स के थियो त्यो पनि होइन। स्पेक्टर, स्पेक्टर त हेरे होला।
नै।
छैन? थाइट मोरा जिन्दगी गएन तिम्रो यार। अब हेर म तिमीलाई अर्को बोन्ड देखाउँछु, तिमी झन् खतरा चकित पर्छ यो बोन्डले। पह त्यो बोन्डको नाम चाहिँ के हो त नि भन्दाखेरि, त्यो बोन्डको नाम के हो भन्दा that's not James Bond, that is Coordinate bond.
Hello sir.
हजुर।
डबल बोन्ड कसरी हुन्छ?
डबल बोन्ड कसरी हुन्छ?
हजुर।
भनेको कान्छा कस्तो डबल बोन्ड कसरी हुन्छ भनेको के बुझेन तिमीले डबल बोन्डमा?
सिङ्गल बोन्ड जस्तै डबल बोन्ड कसरी हुन्छ भनेको।
दुई दुईवटा इलेक्ट्रोन सेयर हुन्छ नि खास केटा।
हस्।
ल अब यहाँ हेर, यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यसलाई चाहिँ डेटिभ कोभ्यालेन्ट पनि भन्छ है। कोअर्डिनेट बोन्डलाई चाहिँ डेटिभ कोभ्यालेन्ट बोन्ड भनेर पनि भन्छ। यहाँनिर चाहिँ के हुन्छ त भन्दा जेनरली कोअर्डिनेट बोन्डमा के हुन्थ्यो भने कोअर्डिनेट बोन्डमा कोभ्यालेन्ट बोन्डमा प्रत्येक इलेक्ट्रोनले सेयर गर्थ्यो हो। कोअर्डिनेट बोन्डमा चाहिँ के हुन्थ्यो, प्रत्येक इलेक्ट्रोनले सेयर गरिरहेको, सरी प्रत्येक एटमले सेयर गरिरहेको हुन्थ्यो इलेक्ट्रोन। कोअर्डिनेट बोन्डमा के हुन्छ भने मानौ तिमीहरू खाजा खान जाँदाखेरि साथी साथी गयो भने के हुन्छ हैन, साथी साथी गयो भने तिमीहरूको आधा आधा पैसा तिर्ने हुन्छ हैन। अरे यार आज त पैसै ल्याइने यार, मैले त्यहाँ 100 रुपियाँ मात्रै छ यार, सरी यार भन्ने हुन्छ है हैन। पैसै छैन यार मसँग त यार, हेर्ने यार कङ्गाल भएको छु, भिखारी भएको छु यार भन्छ। अब तिमीहरू गर्लफ्रेन्डसँग गयो भने के हुन्छ भन्दाखेरि पैसा तिर्न लाग्यो भने गर्लफ्रेन्डले तिर्न लाग्यो भने बोयफ्रेन्डले नि होइन बेबी मसँग छ नि, तिमी किन चिन्ता लिन्छौ होइन, मसँग पैसा छँदैछ नि, तिमी किन टेन्सन लिन्छौ भनेर त्यो चामल खाने चामल बेचेर किनेको पैसा आएको पैसा तिमीहरू तिर्छौ यार। हो यो कोअर्डिनेट बोन्ड भनेको चाहिँ त्यस्तै हो। कोअर्डिनेट बोन्डमा चाहिँ के हुन्छ भने जेनरली सेयरिङ गरेर चलाउनु पर्ने त्यो दुवै इलेक्ट्रोन तिमीहरूले बोन्डमा हालिदिन्छौ क्या, त्यो दुवै इलेक्ट्रोनै अर्कोलाई बोन्डमा दिन्छौ, हो त्यो चाहिँ कोअर्डिनेट बोन्ड हो। सिम्पली के लेख्न सकिन्छ, एक्जाम्पलले क्लियर हुन्छ। Both electrons come from same atom, both electrons come from same atom. अब एक्जाम्पल एकचोटि भन्छु, ध्यान दिएर सुन, एकैचोटिमा क्लियर हुन्छ, यताउता नगर। मानौ अमोनिया र HCl को रियाक्सन हुँदाखेरि जेनरली यसले के बनाउँछ, अमोनियम क्लोराइड बनाउँछ। यो अमोनियम क्लोराइडलाई पनि तिमीले टुक्राउन सक्छौ क्या। जस्तै यो HCl पनि कसरी टुक्रिन्छ भन्दाखेरि यो H plus र Cl माइनसमा टुक्रिन्छ। यो NH4Cl लाई पनि तिमीहरूले NH4 plus र Cl माइनसमा टुक्राउन सक्छौ है। अब H plus भने चाहिँ यसमा यो प्रोटोन मात्र एउटा सिङ्गल प्रोटोन हो, Cl ले यसको इलेक्ट्रोन लिइदिइसक्यो। Cl ले यसको के गर्यो त, उसँग भएको एउटा इलेक्ट्रोन पनि के गर्यो त, उसले लिइदियो हो। अब यहाँ हेर है त कसरी काम हुन्छ कोअर्डिनेट। यहाँनिर जुन बोन्ड फर्म भएको छ, यहाँनिर कोअर्डिनेट बोन्ड फर्म भएको छ। हाउ, मानौ यो नाइट्रोजन भयो, हेर है त, नाइट्रोजनको कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अरे 1 2 3 4 5 6 7, सातवटा इलेक्ट्रोन नाइट्रोजनको जम्मा सातवटा हो। अब तिनवटा हाइड्रोजन त पहिलेदेखि नै जोडिएको छ, तिनवटा हाइड्रोजन पहिलेदेखि नै जोडिएको छ। ल यहाँनिर एउटा हाइड्रोजन, यहाँनिर अर्को हाइड्रोजन र यहाँनिर अर्को हाइड्रोजन। यसलाई फेरि कुनै पनि बोन्ड बनाइराख्नु आवश्यकता छैन के, किनभने यसको अक्टेट फुलफिल भइसकेको छ। सबै तिनवटा हाइड्रोजनको पनि डुप्लेट फुलफिल भएको छ र नाइट्रोजनको पनि आउटरमोस्ट सेलमा अक्टेट फुलफिल भइसकेको छ। तर के भयो भन्दा NH3 र HCl लाई जब रियाक्सन गर्न हालियो, HCl अब कुनै एउटा सोलुसनमा गरेको हुन सक्छ, HCl के भयो, H plus र Cl माइनसमा टुक्रिन गयो। अब यहाँनिर अन्तिम प्रोडक्ट NH4 plus र Cl minus भन्यो। यहाँ के हुन्छ भने यो गरिब जुन हाइड्रोजन छ, यो टुक्रेको गरिब हाइड्रोजन, यो त हाइड्रोजनको एउटा प्रोटोन मात्रै छ। यो हाइड्रोजनले के गरिदिन्छ, ल अर्को कलरलाई गरिदिउँ, यो हाइड्रोजनले के गरिदिन्छ भने यसको दुईवटै इलेक्ट्रोन अथवा नाइट्रोजनले उसको दुईवटै इलेक्ट्रोन उसलाई सेयर गरिदिन्छ क्या। यो हाइड्रोजनसँग त केही पनि थिएन नि त इलेक्ट्रोन, हो कि होइन?
यो हाइड्रोजनसँग केही पनि इलेक्ट्रोन थिएन र नाइट्रोजनले आफ्नो दुईवटै इलेक्ट्रोन उसलाई सेयर गरिदिन्छ। बुझ्यौ कुरा? यति बुझ्यौ नि? नाइट्रोजनले आफ्नो दुईवटै इलेक्ट्रोन उसलाई सेयर गरिदिन्छ ताकि उसको डुप्लेट फुलफिल होस्। तर यो हाइड्रोजनले त पोजिटिभ चार्ज क्यारी गरेर आएको थियो भनेपछि यो अब पोजिटिभ चार्ज हुने भयो क्या, किनभने पहिले ओभरअल चार्ज ब्यालेन्समा थियो, सबै चार्ज ब्यालेन्समा थियो, तर यसले एउटा पोजिटिभ चार्ज यसमा लिएर आउन गयो भनेपछि ओभरअल रूपमा तिमीहरूको के हुने भयो, यहाँ एन, यहाँ एच, यहाँ एच, यहाँ एच, र यो एनले यहाँनिर एउटा एचलाई दुईवटा इलेक्ट्रोन चाहिँ सेयर गर्यो सिधा सिधी, र यसलाई यसरी प्लस लेखिन्छ। यो बोन्ड जुन यहाँ बनेको छ, दुईटा इलेक्ट्रोन सिधै दिएको छ, यो नै तिमीहरूको के हुन गयो त, कोअर्डिनेट बोन्ड हुन गयो क्या। बुझ्यौ तिमीहरूले कुरा? यसलाई नै तिमीहरूले के भन्छौ त, कोअर्डिनेट बोन्ड भनेर भन्छौ। यही जुन एउटासँग चाहिँ जुन डिफिसियन्ट इलेक्ट्रोन छ अर्कोले त्यति नै फुलफिल गरिदिन्छ अथवा त्यति नै सेयर। यसको मतलब यो होइन कि नाइट्रोजनले आफ्ना दुईवटै इलेक्ट्रोन हाइड्रोजनलाई दिएको चाहिँ होइन, जस्ट के गरेको हो, सेयर गरेको हो, तर एकैचोटि दुईटै इलेक्ट्रोन चाहिँ सेयरिङ गरेको हो, किनभने nitrogen knows sharing is caring, nitrogen knows sharing is caring. ल अर्को एउटा इक्जाम्पल हेर है, यस्तो पनि हुन सक्छ कहिले काहीँ जिन्दगीमा गोरेटोमा यो NH3 जुन छ हेर है, NHH, अर्को छ benzene sorry boron trifluoride BF3, BFFF हैन, बोरोन ट्राइफ्लोराइड। अब यो बोरोनलाई चाहिँ जेनरली एउटा नाम छ यसको, यो बोरोनको नाम भनेको के छ, अक्टेट भायोलेटर भनेर पनि भन्छ यसलाई। अक्टेट भायोलेटर भनेको यसले चाहिँ अक्टेट रुल के गर्छ त, भायोलेट गर्ने काम गर्छ। ठिक छ, यसले के गरिदिन्छ, अक्टेट रुल चाहिँ के गरिदिन्छ त, भायोलेट गर्ने काम गरिदिन्छ। कसरी भन्दा हेर है त, यो BF3 भन्ने यो कम्पाउन्ड तिमीहरूको बन्छ क्या, ठिक छ, BF3 भन्ने तिमीहरूको कम्पाउन्ड बन्छ, तर यहाँनिर बोरोनको के फुलफिल भएको छैन त, अक्टेट फुलफिल भएको छैन। कसरी? बोरोनको आउटरमोस्ट सेलमा 3वटा इलेक्ट्रोन हुन्छ हो। अब यहाँनिर एउटा इलेक्ट्रोन यसले दिइसक्यो, यहाँ एउटा इलेक्ट्रोन दियो, यहाँ एउटा इलेक्ट्रोन दियो, यहाँ एउटा इलेक्ट्रोन दियो। अब अरूको एउटा एउटा गर्दा फ्लोरिनको 8वटा फुलफिल भयो, फ्लोरिनको लास्टमा 7वटा हुन्छ। प्रत्येक फ्लोरिनको फुलफिल भइसक्यो, तर बोरोनको फुलफिल भएको छ त? बोरोनको त आउटरमोस्ट सेलमा गन्ने हो भने 6वटा इलेक्ट्रोन मात्रै छ, चाहियो कति, 8वटा। अब यहाँनिर यो नाइट्रोजनले के गरिदिन्छ भने उसको यहाँनिर 2वटा इलेक्ट्रोन बाँकी छ, यही त हो, उसले आफ्नो 2वटा इलेक्ट्रोन बोरोनलाई सिधा सिधी सेयर गरिदिन्छ र बोरोनलाई सिधा सिधी सेयर गरिदिइसकेपछि अब बोरोनमा के भयो त, बोरोनमा पनि तिमीहरूको के भइदियो, 8वटा इलेक्ट्रोन आउने भयो हैन। हो, यो पनि एउटा के भयो त, कोअर्डिनेट बोन्डे हुने भयो। बुझ्यौ? यो पनि तिमीहरूले हेर्यौ केटा हो। ल, यति कुरा हामीले हेरिसक्यौँ। यति कुरा हेरिसक्यौँ भनेपछि अब हामीले के हेर्छौँ त भन्दाखेरि मेटालिक बोन्डिङ भनेर हेर्छौँ। मेटालिक बोन्डिङ भनेर हेर्छौँ। यो मेटालिक बोन्डिङ भनेको आयोनिक बोन्डिङ पनि होइन, कोभ्यालेन्ट बोन्डिङ पनि होइन है। जेनरली यो मेटालिक बोन्डिङ भनेको चाहिँ मेटल एटम्स अथवा यहाँनिर के लेख्यो भने happens in metal atoms of same element. जस्तै तिमीहरूले देखेका छौ कि गोल्डको ढिका हुन्छ, प्योर गोल्डको पनि ढिका हुन्छ हो, सुनभन्दा कम छैन, हराएमा डर छैन। सेम मेटल एटम्सहरूको एउटा ढिका हुन्छ, जस्तै आइरनको पनि हुन्छ, गोल्डको पनि हुन्छ हो। अब तिमीहरूले उसको पनि देखाएको छौ, सोडियमको पनि देखाएको छौ होला। अलि यिनीहरूको जस्तो दह्रो त हुँदैन, त्यसलाई जेनरली केरोसिनमा राखिन्छ, तर त्यो पनि हुन्छ। ओके, त्यो अर्को कुरा हुने भयो। अरू के के सिल्भरको देखाएको छौ तिमीहरूले, एलुमिनियमको पनि देखाएको छौ हो। तिनीहरू सबैमा के हुन्छ त भन्दाखेरि तिनीहरू सबैमा मेटालिक बोन्डिङ हुन्छ, अरू केही जेनरली मिक्स भएको छैन। हुन त इम्प्युरिटिज मिक्स भयो भने पनि अरू कुराहरू त हेर्न सकिन्छ, तथापि यहाँनिर यो कुराहरू आउन जान्छ है। ह्यापन्स
सर, सोडियमलाई राखिन्छ?
ए
सोडियमलाई केरोसिनमा किन राखिन्छ?
नभए त बाहिर राख्यो भने त रियाक्सन आगो लागिहाल्छ नि, हाइली रियाक्टिभ हुन्छ नि त। सो केरोसिनमा राख्दा रियाक्सन हुँदैन, बचो। 11मा गर्छु प्र्याक्टिकल, 11मा प्र्याक्टिकल गर्छु। तिमीहरूले यसको के के टेस्ट भन्छौ यसलाई, नामै बिर्सेँ। 11को लास्टतिरको प्र्याक्टिकल होला हौ सायद, यो अर्ग्यानिकको लास्टतिरको प्र्याक्टिकल हो।
हेलो सर, सुन्नु न। अघि न त्यो कोभ्यालेन्ट बोन्ड के जियान लुइसले 1916मा बनायो भन्नुभएको थियो नि, अनि यो मेटालिक बोन्डिङ चाहिँ कसले बनाएको सर, त्यो छ कि छैन?
आउँदैछ बाबु, हतार नगर,
ए, म त यत्तिकै सिद्धो।
हतार नगर। होइन, तिमी कहाँ छौ भाइ?
हजुर सर।
कहाँ छौ तिमी? फेरि सक्यो भन्दैछ यो मान्छे।
होइन कि, होइन, मेटा यति पोइन्टमा पोइन्ट यति मात्रै लेखाइन्छ भनेर हो कि।
हे भगवान।
भन्दै सुन्दै
ल, happens in metals atom of same element भनेपछि जेनरली त्यो मेटलहरू बनाउनको लागि अथवा मेटलहरू कसरी बन्दो रहेछ त भन्दा मेटालिक बोन्डिङको कारण मेटल्सहरू बन्दो रहेछ। र जेनरली यो मेटालिक बोन्डिङको कारण नै तिमीहरूको मेटल्सहरूको एकदम जे जे प्रपर्टीहरू आउँछ त सबै मेटालिक बोन्डिङको कारण नै आएको हो। र यसलाई एक्सप्लेन गर्ने मान्छेको, सरी, यसलाई एक्सप्लेन गर्ने थियोरी चाहिँ इलेक्ट्रोन सी मोडल भनेर भन्छ। यो मेटालिक बोन्डिङलाई एक्सप्लेन गर्ने थियोरीको नाम चाहिँ के हो त? इलेक्ट्रोन सी मोडल भनेर भन्छ। र यसलाई दिने मान्छेको नाम चाहिँ तिमीहरूको के हो त? PAUL Paul, DRUDE Paul Drude भनेर भन्छ। अलिक प्रोनाउन्स गर्दा उड उ जर्मन जस्तो छ नामै, पल ड्रुड है, जुड, ल हो त्यस्तो तरिकाले प्रोनाउन्स गर्छ होला। यो इलेक्ट्रोन सी मोडलले चाहिँ तिमीहरूको मेटालिक बोन्डिङलाई के गर्छ त? एक्सप्लेन गर्ने काम गर्छ है। मेटालिक बोन्डिङको राम्रो एक्सप्लेनेसन चाहिँ यसले दिन्छ। अब एकचोटि इलेक्ट्रोन सी मोडललाई बुझौँ। अथवा अब अर्को कुरा मेटलको प्रपर्टिजहरू है, मेटलको प्रपर्टिजहरूलाई हेरौँ। जेनरली मेटलको प्रपर्टिज के हुन्छ? Good conductor of heat and electricity. मेटलको properties भनेको good conductor of heat and electricity, यो एउटा कुरा भयो। दोस्रो प्रपर्टी भनेको के हुन्छ? म्यालिएबल हुन्छ, म्यालिएबल। तेस्रोमा हुन्छ डक्टाइल, म्यालिएबल, डक्टाइल। त्यसै गरी अर्को हुन्छ लस्चर। यसको अर्को प्रपर्टी के हुन्छ? लस्चर। अर्को प्रपर्टी यसको के हुन्छ? सोनोरस। अर्को प्रपर्टी मिस्टेक, स्पेलिङ मिस्टेक भने आफै मिलाऊ है, सोनोरस हुन्छ। के के छ? Malleable, ductile, lustre, sonorous, good conductor of heat and electricity. अरू के हुन्छ? अरू के हुन सक्छ प्रपर्टी? जेनरली यही हो। के छुटे जस्तो लागिरहेछ मलाई। ओके,
सर यो सोनरस भनेको के हो?
ल अब पख न कान्छा आउँदैछ, आउँदैछ क्या, आउँदैछ।
प्रपर्टिजमा good conductor of heat and electricity, तिमीहरूलाई यो कुरा थाहा छँदैछ। म्यालिएबल भनेको यसलाई के गर्न सक्छौ त भन्दाखेरि त्यो टिन हुन्छ नि, टिन पाता पाता बनाउन सक्छौ क्या तिमीहरूले, हो पाता पाता बनाउन सक्छौ, त्यो सानो सानो पाता बनाउन सक्छौ क्या कुटेर त्यसलाई। डक्टाइल भनेको तारहरू जस्तो रेसा बनाउन सक्छौ तिमीहरूले। लस्सर भनेको चम्किनु। सोनरस भनेको के हो? साउन्ड निस्किनु। जस्तै तिमीहरूले आफ्नो नजिकै त्यो रडहरू केही देख्यौ, हो रडहरू केही तिमीहरूले देख्यौ, त्यो रडलाई कुट्यौ भनेपछि ट्वाङ्ग केही अर्को रडले अथवा रड अर्कै रडले हान्दा हुन्छ, अर्को रडले हानेर कान नजिकै थाप्यो भने, मलाई एउटा भाइले भन्दै थियो ट्वाङ्ग हानेछ उसले, अनि भाइ के सुनिस् भनेको, भाइ दाइ यो मैले ट्वाङ्ग हानेको तपाईँले सोनरस हुन्छ भन्नुभयो, मैले ठ्वाङ्ग हानेको त चोर होस्, त चोर होस्, त चोर होस् भनेर गाली गरिरहेको छ दाइ यो मेटलले त मलाई भन्दै थियो। तिमीहरू पनि एकचोटि सुन, त्यही आउँछ कि आउँदैन साउन्ड है, त्यस्तो साउन्ड आउन सक्छ केटा हो केटी हो होइन, मेटलमा त्यस्तो हुन सक्छ हो, त्यस्तै खालको साउन्ड आउनु पर्यो क्या, एउटै प्रकारको साउन्ड जेनरली आयो भने त्यसलाई सोनोरस भनेर भन्छ है त। यो प्रपर्टीहरू जेनरली छ।
सर लस्टर भनेको के नेपालीबाट फेरि एकचोटि भनिदिनु न सर।
चम्किनु के कान्छा, चम्किनु, टिलिक्क टल्किनु के, तिमी जस्तै टिलिक्क टल्किन्छ नि, चम्किन्छ कि चम्किँदैन? धातुहरू नयाँ धातु ल्यायो भने चम्किँदैन?
चम्किन्छ चम्किन्छ।
त्यस्तै तिमीलाई पनि कहिलेकाहीँ कसैले भने होला नि, तिमी आज कस्तो ह्यान्डसम देखिया छौ, के लाग्यो तिम्रो?
सर? हजुर पनि सर बोल्दाखेरि चम्किएर बोल्नुहुन्छ क्या।
ओखती साबुन लाग्यो कि क्या हो भनेर भन्दैन तिमीहरूलाई कहिलेकाहीँ? ओ my God.
Sir ductile भनेको के हो एकचोटि फेरि भनिदिनु न।
प्रभु प्रभु तपाईँ कहाँ हुनुहुन्छ?
यहाँ छु।
यहाँ भनेको कहाँ? डक्टाइल भनेको चाहिँ कस्तो हो भने, मलाई सुनिरहेको छु तिमीले?
हो सर, सुनिरहेको छु, भन्नु न।
तपाईँ साउन्ड एकदम सानो आयो क्या भाइ, अलिकति अलिक ठुलो बनाउन सकिन्छ? धेरै ठुलो नै, अलिकति ठुलो।
सर सुनिरहेको छु।
ओके, तपाईँलाई कोसँग सबैभन्दा धेरै डर लाग्छ भन्नु त? फेरि यो चाहिँ नभन्नु कि सर मलाई आफैसँग सबैभन्दा धेरै डर लाग्छ, किनभने म आफैले आफैलाई के गर्छु मलाई थाहा छैन। कोसँग डर लाग्छ तिमीलाई?
सर किन?
सोधेको भन न, तिमी मलाई भन्दैनौ। अहिले त्यस्तो केही छैन सर, उता अर्को गाउँमा चाहिँ एउटा छे, जहिले भन्छ कि मलाई बिहे गरिनस् भने म तेरो बाबुआमालाई भनिदिन्छु, त्योसँग सबैभन्दा धेरै डर लाग्छ त होइन नि?
होइन सर।
जस्तै तपाईँलाई कोही मान्छेले के भन्यो अरे भन्दाखेरि म तँलाई पिस पिस काट्दिन्छु भनेर भन्नु अरे, भनेको तपाईँ एउटा सग्लो मान्छे हुनुहुन्छ, ह्यान्डसम मान्छे हुनुहुन्छ, अब तपाईँलाई पिस पिसमा काटिदियो भने तपाईँलाई डक्टाइल भयो क्या त्यो, अब पिस पिसमा सानो सानो रेसा बनायो क्या त्यसले, तार बनायो क्या, तार तार बिजुलीको तार तार तार, फुर्सद भए भेट्न आउनु अर्को शनिबार हो, त्यस्तो बुझ्यौ?
हो बुझ्यो सर। बुझ्यो।
ल ल ल ल ल, जय श्री राम। ए जय श्री राम होइन, अहिले चाहिँ जेएसआर भन्न थालेको छु है केटा हो। अब तिमीहरूले जय श्री राम भन्ने होइन, जेएसआर लेख्ने, जय श्री कृष्ण होइन जेएसके भनेर लेख्ने, राम राम भन्नु पर्यो, राधे राधे भन्नु पर्यो, आरआर लेख्ने, बुझ्यौ नि? अब सर्ट फर्ममा काम गर्ने हो यहाँनिर सब कुरा। हो, यति भने चाहिँ जति नि भन्न पायो नि त तिमीहरूले। अब यहाँ हेर, इलेक्ट्रोन सी मोडल है, यो इलेक्ट्रोन सी मोडल बहुतै कस्तै अर्कै दुनियाँबाट आएको जस्तो देखिन्छ क्या मलाई नि। यसो हेर्छु वाक्क लागिसक्यो थ्योरी हेरेर।
के हो जे पाए जस्तो लाग्छ कहिलेकाहीँ, तर यसले प्र्याक्टिकल्ली सबै कुरा बुझाइरहेको छ। यसको इक्जाम्पलको रूपमा हामी के लिन्छौँ त? सोडियम भनेर लिन्छौँ। ओके, सोडियम लिन्छौँ, सजिलो हुन्छ क्या काम गर्न। जेनेरल्ली हामी के भन्छौँ त भने यो सोडियमले एउटा इलेक्ट्रोन लुज गर्न सजिलो कि सातवटा गेन गर्न सजिलो? अभियसली एउटा लुज गर्न सजिलो हैन, एउटा लुज गर्न सजिलो। तर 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 मान कि यो सोडियम एउटा रिच किड हो। यो सोडियम के हो त? एउटा रिच किड हो है। यो रिच किड हो भने यो रिच किडले त भाग कहाँ एउटा इलेक्ट्रोन लुज गर्छ, बोलाउने अरू सातवटालाई भन्न सक्ने हिम्मत भएको रिच किड हो क्या यो मेटालिक बोन्ड भनेको चाहिँ, बुझ्यौ नि? अब हेर कस्तो हुन्छ। मानौ एउटा सोडियम छ, एउटा सोडियम छ यहाँनिर, यसको बाहिर एउटा इलेक्ट्रोन छ। अब यसलाई के गरिदिन्छ भने अरू सातवटा सोडियम आइदिन्छ के, 1 2 3 4 5 6 7, र यिनीहरू सबैले के गरिदिन्छ त, त्यो हिन्दी सिनेमामा म यमराजबाट पनि बचाएर ल्याउँछु भनेर त्यो सिरियलनीहरूले लिएर आउँछ नि, जसलाई पनि ल्याइदिन्छन् होइन। हो त्यस्तो कुराहरू रुने बित्तिकै त्यो जन्मिदिनेहरू, हो त्यस्तै भयो। यहाँ कस्तो अचम्मको छ क्या, यो त्यस्तै छ क्या। यसले पनि आफ्नो इलेक्ट्रोन यसलाई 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 सेयर गरिदिन्छ। अब योसँग पहिले एउटा इलेक्ट्रोन थियो, यो सातवटाले आफ्नो इलेक्ट्रोन यसलाई सेयर गरिदिएपछि योसँग आठवटा इलेक्ट्रोन भयो कि भएन? अनि यो ब्यालेन्स। अब योसँग पनि अरू सातवटा यसरी नै लिङ्क हुन्छ, योसँग पनि सातवटा लिङ्क हुन्छ, योसँग पनि सात, योसँग पनि सात, योसँग पनि सातवटा लिङ्क हुन्छ यसरी नै। अब यो किन गर्न पाउँछ त यसले? हेर है, जेनेरल्ली कुनै पनि मेटलमा के समस्या हुन्छ, समस्या होइन त राम्रै कुरा हो। मेटलमा के हुन्छ भने यिनीहरूले के गर्न सक्छ मेटलले थाहा छ? मेटलको एउटा राम्रो बानी व्यवहार प्रपर्टी भनेको के हो भने यिनीहरूको जुन आउटर मोस्ट भ्यालेन्स सेलमा इलेक्ट्रोन हुन्छ, त्यो इलेक्ट्रोन चाहिँ के हुन्छ त एकदम विकली बाउन्ड हुन्छ क्या न्युक्लियससँग। त्यही भएर रिच किड भनेको उसको प्रोटोन बाउ हो, हेर इलेक्ट्रोन भनेको छोरो भयो। छोरो जान्छ, पार्टी गर्छ, रमाइलो गर्छ, तर पनि अन्तिममा त टाउको झुकाएर ड्याडी थोरै क्यास चाहिएको थियो, एउटा किताब किन्नु पर्नेछ भनेर टाउको झुकाएर त जानु पर्यो। हो, यो इलेक्ट्रोन पनि त्यस्तै हुन्छ। यहाँनिरको इलेक्ट्रोनले के लफडा गरिदिन्छ भने इलेक्ट्रोन जहाँ पनि घुम्न सक्छ, तर अन्तिममा बाउन्ड चाहिँ यही एटममै हुन्छ क्या। यस्तो खालको इलेक्ट्रोनलाई के भनिन्छ त? डिलोकलाइज्ड इलेक्ट्रोन। र जेनेरल्ली मेटल्सहरूमा भनेको इलेक्ट्रोनहरू धेरै उता उता जान सक्छन्, हिँड्न सक्छन्, यताउता हिँड्न सक्छन्, इलेक्ट्रोन्सहरू यताउता हिँड्न सक्छन्, तर बाउन्ड चाहिँ त्यही एउटै एटमसँग बाउन्ड भइरहेको हुन्छ। कुरा बुझ्यौ? बाउन्ड एउटै एटमसँग हुन्छ, तर यताउता हिँड्न पनि सक्छ। र यसरी त्यो इलेक्ट्रोन यताउता हिँड्न सक्छ, एटमले चाहिँ त्यो एउटा एटमलाई आफ्नो इलेक्ट्रोन सेयर गर्न सक्यो क्या। र प्रत्येकले अरूसँग जुनसँग जोडिन्छ त्यसरी नै सेयर गर्दै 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 जाने हो। अब सोच त कस्तो खतरनाक नेटवर्क बन्यो। फेसबुकको नेटवर्क त के नेटवर्क, यो असली नेटवर्क भनेको हैन हो। यस्तो खालको खतरनाक नेटवर्क यहाँनिर बनेको छ। अब यसले सबै प्रपर्टी एक्सप्लेन गर्छ। अब यो चाहिँ मैले 2D मा देखाएँ, तर यसको आफ्नो 3D structure भनेको चाहिँ यस्तो खालको लेयरमा बसेको हुन्छ रे, यसरी लेयरमा बसेको हुन्छ रे है, यस्तो खालको लेयरमा लेयर लेयर बसेर आएको हुन्छ, थाक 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 लेयर जस्तो हुन्छ क्या, स्वाट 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 लेयर बसेको हुन्छ। जेनरली 3D structure हेर्नु पर्यो, अथवा मलाई लाग्छ तिमीहरूले यसको ल्याटिस स्ट्रक्चर हेऱ्यो भने अझै तिमीहरूलाई क्लियर हुन्छ होला है।
एकचोटि ल्याटिस स्ट्रक्चरको बारेमा, LATTICE lattice स्ट्रक्चरको बारेमा तिमीहरूले खोज, अझै कुराहरू क्लियर हुन जान्छ है त गाइस। ओके, यो कुरा भयो। अब यसले यो प्रपर्टीहरू कसरी एक्सप्लेन गर्छ होला? जस्तै इलेक्ट्रिसिटी, मानव यो इलेक्ट्रोनहरू त अल्लारे भएर घुमिरहेको हुन्छ। जब त्यहाँनिर पोटेन्सियल डिफरेन्स कसैले सेट गर्छ भनेको बाउले फोन गर, ए त कहाँ छस्, यहाँ छिटो आइज भनेर भन्यो भने भइहाल्छ नि बुवा, म आइपुगिहालेँ, आँखा एकचोटि झिम्केर खोल्नु त भन्दाखेरि आइपुगे जस्तै हो। यो पनि के हुन्छ, एकदम डिसिप्लिन्ड हुन्छ। जति बेला पोटेन्सियल डिफरेन्स तिमीहरूले सेटअप गर्छौ, पोटेन्सियल डिफरेन्स सेटअप गरेपछि यहाँको इलेक्ट्रोन लाइन लाग्छ आर्मी जस्तो र एउटा बाटोमा हिँड्न थाल्छ। त्यो बेलामा इलेक्ट्रिसिटीको फ्लो भयो। हिट भनेको जेनरली काइनेटिक एनर्जी एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुर्याउनु हिट हो। यहाँनिर हिट दिन्छौ भनेको इनर्जी दियौ र यो इलेक्ट्रोनहरू त यताउता डुल्न सक्छ भनेपछि यसले इनर्जी एउटा पोइन्टदेखि अर्को पोइन्टमा सजिलै लान सक्छ हो, हिट पनि भयो, ठिक छ। यिनीहरूको के पनि हुन्छ, लस्सर पनि हुन्छ। लस्सर चम्किने भनेको यो इलेक्ट्रोनहरूले चाहिँ लाइट रिफ्लेक्ट पनि गरिदिन सक्छ। म्यालिएबल र डक्टाइल भनेको चाहिँ, अब म्यालिएबल भनेको थिन सिटमा बनाउन सकिन्छ। भन्न खोजेको कस्तो, मानव यसरी लेयर लेयरमा छ, मानव यो दुईटा लेयरलाई हेर है त अहिलेको लागि फर इक्जाम्पल दुईवटा लेयर हेर। मानव मैले यहाँनिर ठोक्दै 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 गएँ भने यो मेटल दुईवटा जोडेर यत्रो लामो मेटल हुन्छ, तर यसले केही फरक पार्छ त? यहाँको इलेक्ट्रोन अथवा यसरी बुझौँ, यस्तो तरिकाले बन्यो क्या, यहाँ यस्तो तरिकाको आयो यहाँ। अब यो यहाँनिर नै गाभिन गयो क्या, यो यहाँनिर गाभिन गयो, त्यसले केही फरक पार्छ? पार्दैन नि त, त्यसले केही पनि फरक पार्दैन, किनभने इलेक्ट्रोनहरू फेरि त्यसरी नै रिडिस्ट्रिब्युट भइहाल्छ। अब यहाँ पनि त्यसरी नै ठोक्दै गएर त्यसरी नै त्यो इलेक्ट्रोनहरू आफ्नो पोजिसन मिलाइहाल्छ, त्यसरी नै इलेक्ट्रोनहरू एटमहरूले आफ्नो पोजिसन मिलाइहाल्छ। ए ओके, एउटा इम्पोर्टेन्ट प्रपर्टी त्यहाँ छुटेको छ नि त, high melting point and boiling point. अब तिमीहरूले यहाँ देखिसक्यौ किन हाई मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ। अब यस्तो कम्प्याक्ट फर्ममा तिमीहरूको एलिमेन्ट्सको एटम्सहरू बसेको छ, हेर त कस्तो दामी कम्प्याक्ट फर्ममा बसेको छ भनेपछि यिनीहरूको बिचको एट्र्याक्टिभ फोर्स त कडा हुन्छ, यिनीहरू बिचको एट्र्याक्टिभ फोर्स कडा हुन्छ भनेपछि एट्र्याक्टिभ फोर्स कडा भएपछि त अब मेल्ट गर्नु भनेको त बोन्ड ब्रेक गर्नु हो, बोइल गर्नु भनेको पनि बोन्ड ब्रेक गर्नु हो। त्यो मेल्टिङ र बोइलिङ गर्नको लागि पनि हाई एमाउन्ट अफ टेम्परेचर यसको लागि आवश्यक हुन्छ, हाई एमाउन्ट अफ टेम्परेचर यसको लागि आवश्यक हुन्छ है। ओके, अनि डक्टाइल, डक्टाइल भनेको तार बनाउनु। मानव यो एउटा लेयर छ, यो लेयरलाई तिमीहरूले यहाँ बिचबाट तान्यौ भने पनि के फरक पर्छ त? पर्दैन नि त, तिमीहरू त सिधा सिधी निकाल्न सक्छौ हो, तिमीहरूले त यहाँबाट त्यही नै आउँछ तिमीहरूकै यस्तै खालको इलेक्ट्रोन सी मोडलले जसरी एक्सप्लेन गरेको छ त्यही कुरा नै तिमीहरूको आउन जान्छ विदाउट एनी लफडा, कुनै खपडा नै हुँदैन, लफडा पनि हुँदैन, आनन्द हुन्छ, आनन्द गन्ध। ल अब आज त धेरै बोलियो क्या यार केटा यार। ए कहाँ छ भन्छु नि मैले, आउँदै आउँदैन। अरे ओके, तिमीहरूको केही क्वेसन छ भने सोद्धा हुन्छ, तिमीहरूको केही क्वेसन छ भने सोद्धा हुन्छ है। केही क्वेसन छ? केही क्वेसन छैन?
सर हजुरले हिजो फस्फरसको दुईटा भ्यालेन्सी हुन्छ भन्नुभएको न, अनि त्यो दुईटा भ्यालेन्सी अनुसार त सर
के भयो? के लफडा गर्यो फोस्फोरसले?
होइन सर, त्यो दुईटा भ्यालेन्सी हुन्छ, एउटा 5 अनि 6 र 2 भन्नुभयो क्या होइन सर?
फोस्फोरसको कति कति भनेको थियो मैले? 6 र 2 भन्यो, 5 र 3 भन्यो, 5 र 3 भन्यो होला।
5 र 3। 5 र 3।
गल्तीले 6 2 भएको छ भने 5 र 3 लेख।
यस सर, 5 र 3। होइन, 5 र 3 नै हो।
ए ल, के भयो? यो क्वेसनै सक्यो।
अनि त्यसमा त सर त्यो दुईटा इलेक्ट्रोन गेन र लस एउटामा त इलेक्ट्रोन गेन इलेक्ट्रोन लस भएपछि त दुईटा मेटल र नन मेटलै हुन्छ क्या सर त्यो।
ओके, ठिक छ, ठिक छ, ठिक छ त। अरूको केही क्वेसन?
सर, हामीले प्लस टूमा कम्प्युटर साइन्स लगेपछि सर ब्याचलरमा पनि कम्प्युटर साइन्स लगेर पढ्न पनि मिल्छ हो कि त्यही कम्प्युटर साइन्सलाई बिएससी गर्न, त्यसमै बिएससी गर्न?
मिल्छ, मिल्छ, किन नमिल्ने र, मिलिहाल्छ नि।
सर।
यस यस,
सर, यो इलेक्ट्रोन सी थ्योरीले चाहिँ के भन्न खोजेको सर? यसको कन्क्लुजन चाहिँ के हो सर?
मतलब मेटल्सहरू यसरी बस्छ, मेटल्सहरू यसरी बस्यो भने मेटालिक बोन्ड एक्सप्लेन गर्न सक्छ। मेटलहरू यसरी बोन्ड हुन्छ।
Okay sir.
Sir.
भन्नुहोस्।
सर, यो मेटालिक बोन्डिङमा एउटै मेटल हुनुपर्छ हो?
जेनरली त्यही नै भइरहेछ, त्यसले नै एक्सप्लेन गर्ने हो यसले। अरू?
सर।
हजुर,
यो स्पाइडरको नेट जस्तो गराउनु है त माथि, त्यो के भन्नु थियो त्यसमा बुझेन कि सर मैले अलि।
के भने त्यो चाहिँ भन त सुरुमा।
त्यही भनेकै बुझेन के।
त्यही त, के चाहिँ भने त्यो चाहिँ रिपिट गर नि त एकचोटि।
खै सर।
त्यसलाई जस्तो छ त्यस्तै रिपिट गर नि त। अब खै सर भन्छ, सुनेकै छैन जस्तो चाहिँ भाइले। अरू? केमिस्ट्रीमा त केही पढाएको छैन यार, च्याप्टरै नगन्दा नि हुन्छ, हामी त फर्स्टै च्याप्टरमा नै छौँ, जेनरली भन्दा हुन्छ। के छ तिमीहरूलाई बोर्डमै पढाउनु पर्ने हो?
हुन्छ।
हजुर सर, बोर्डमै पढाइदिनु न।
के यहाँ के लफडा भयो कि मजा आएन? या अलि बुझिएन कि बुझिएन?
मजा आएन।
के समस्या भयो भन न। हामीसँग कति छ भन्दा।